यहाँहरू सम्पूर्ण मित्रलाई आज पनि स्वागत छ सेफ स्कुलमा। म श्याम लिम्बू। आज हामी विशेष गरेर पाँचवटा मदर ससको बारेमा कुरा गर्नेछौँ। पाँचवटा बेसिक फन्डामेन्टल, बेसिकभन्दा बेसिक ससको बारेमा कुरा गर्नेछौँ, जसलाई मदर सस भनिन्छ। किनकि एउटा आमा भनेको एउटा तपाईँले आमाले जन्म दिनुहुन्छ, आमाले धेरै कुरा धेरै धेरैले जन्म दिनुहुन्छ। त्यस्तै मदर ससबाट पनि तपाईँले धेरै डेरिभेटिभ ससहरू, धेरै ससहरूको निर्माण गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यसको एउटा बेसिक कलिनरीमा, बेसिक किचनमा यदि तपाईँ सेफ बन्नुहुन्छ, यदि तपाईँ कुक हुनुहुन्छ भने यो कुराहरू जान्नु आवश्यक छ। यो कुराहरू बिस्तारै बिस्तारै माइन्डमा तपाईँले एक्युमुलेटेड गर्दै जानुपर्ने हुन्छ, ताकि गर्दा तपाईँको बेस राम्रो बन्न सकोस्, तपाईँको आधार राम्रो बन्न सकोस्। त्यसले गर्दाखेरि आज हामी पाँचवटा फाइभ मदर ससको बारेमा कुरा गर्नेछौँ। त्यसैले यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यो हाम्रो च्यानलमा please hit subscribe button and hit subscribe button and bell icon button as well, ताकि तपाईँहरूलाई हाम्रो भिडियो सबैभन्दा पहिला पुग्न सकोस्। हेर्नुहोस् मित्र, 19th century, 19औं शताब्दीमा एउटा फ्रेन्च कलिनरीमा एउटा आधारभूत परिवर्तन, संसारभरिमा एउटा कलिनरीको जगतमा, मोडर्न कलिनरीमा चाहिँ एउटा जमात, एउटा होइन, एउटा चाहिँ जमाउने खालको एउटा इतिहास रच्यो फ्रेन्च कुजिनले। त्यसले गर्दाखेरि अगुस्ट स्किफर, जसलाई चाहिँ एउटा मोडर्न कलिनरीको जन्मदाता भनेर भन्न सकिन्छ। तपाईँले हिस्ट्री पढ्नु, तपाईँले सारा कुराहरूमा अध्ययन गर्नु, किताबहरूमा अध्ययन गर्नुभयो भने यही नै पाउनुहुन्छ। त्यसले गर्दाखेरि उसले एउटा पाँचवटा बेसिक सस, मदर सस भनेर आइडेन्टिफाई गरेर त्यसबाट अरू धेरै ससहरूको निर्माण गर्न सकिन्छ भनेर बताउनु भएको छ। त्यसै गर्दा हामीले यदि किचनमा काम गर्छौँ, प्रोफेसनल सेफ बन्न चाहन्छौँ भने पाँचवटा आधारभूत ससको बारेमा जान्नु आवश्यक हुन्छ। यो जानेपछि हामीलाई चाहिँ किचनमा खेल्नलाई सजिलो हुन्छ, किचनमा बुझ्नलाई सजिलो हुन्छ। हेर्नुहोस् मित्र, एउटा कुरा तपाईँहरूलाई, जस्तो इन्जिनियरले उसको क्षेत्रको, उसको एउटा एरियाको एउटा आफ्नो टर्मिनोलोजीको बहुत ज्ञान हुन्छ, उसलाई धेरै ज्ञान हुन्छ, किनकि थाहा हुन्छ शब्द, तर नर्मल मान्छेले, साधारण मान्छेले त्यो बुझ्दैन। त्यस्तै डक्टरहरूले पनि आफ्नो एरियामा, आफ्नो स्पेसिफिक स्कोप भएको क्षेत्रमा, होइन, एरियामा स्पेसलाइज वर्डहरू बोल्छ, त्यो वर्डहरू साधारण मान्छेले बुझ्दैन। त्यस्तै तपाईँ र मैले पनि यदि हामी किचनमा छौँ भने, सेफ हुन्छ भने, कुकमा छ भने हाम्रो लागि पनि विशेष टर्मिनोलोजी हुन्छ, शब्द हुन्छ, जसमा चाहिँ हामी मात्रै बुझ्न सक्छौँ, अरू मान्छेले त्यति बुझ्न सक्दैनन्। त्यसैले गर्दा पाँचवटा यो बेस्ट सस, मदर ससको बारेमा कुरा गर्नु चाहिँ पहिलो तपाईँको बारेमा तपाईँलाई पहिलो भन्छु म टमेटो सस। टमेटो सस पनि एउटा बेसिक सस हो, बेस सस हो। टमेटोबाट बनेको साधारण सस, यसको इन्ग्रिडियन्ट्स, रेसिपीहरू बारेमा तपाईँले खोज्न सक्नुहुन्छ, ताकि हामी भविष्यमा यसबारे अवश्य पनि भिडियोहरू बनाउने छौँ। तर अहिलेको लागि बेच्नुहोस् टमेटो सस, जस्तो पास्तामा, होइन, सी फुडमा, खानामा, जेमा पनि टमेटो सस हाल्यो भने टमेटो ससबाट बन्ने सस, त्यसमा अरू इन्ग्रिडियन्ट्स हालेपछि अरू धेरै ससहरू बन्ने भएको हुनाले डेरिभेटिभ ससहरू बन्छ, त्यसबाट अरू ससहरूको जन्म हुन्छ। त्यसले गर्दा त्यसलाई एउटा बेस सस, मदर ससको रूपमा लिइन्छ। पहिलो टमेटो सस, दोस्रो hollandaise sauce. Hollandaise sauce egg base ससमा चाहिँ एग बेस सस, एगबाट बनेको, एग योकबाट बनेको, ओइलहरू र एगको मिश्रणबाट बनेको र स्मुथ टेक्स्चर भएको सस हो। हल्यान्डाइज ससलाई पनि हामी एउटा मदर ससको रूपमा लिन सकिन्छ। यसबाट पनि अरू धेरै ससहरूको निर्माण हुन्छ, अरू धेरै ससहरूको जन्म हुन्छ। त्यसले गर्दा यसलाई पनि मदर ससको रूपमा मानिन्छ। तेस्रो नम्बर भ्यालुटे। भ्यालुटे भन्नाले साधारण स्टक्स एन्ड रुको मिक्सअप गरेर बनाइने र त्यसमा अरू एरोमेटिक भेजिटेबल्स, फ्लेभर दिने, टेस्ट दिने अरू खालको इन्ग्रिडियन्ट्सहरू एड गरेर बनाइन्छ। त्यसले गर्दाखेरि त्यहाँबाट पनि तपाईँले अरू धेरै ससहरूको निर्माण गर्न सक्नुहुन्छ। त्यसले गर्दा पनि भ्यालुटेलाई पनि एउटा मदर ससको रूपमा लिइन्छ। चौथो number spaniel sauce. Spaniel sauce brown sauce भनौँ, जसलाई चाहिँ गोरुको हड्डीहरूलाई एउटा धेरै लामो 24 12 आवर्स, होइन, 6 12 8 आवर्स पकाएर त्यसबाट निस्केको जुन सुप छ त्यो सुपलाई पनि अझै घटाएर, अझै 1/3 होइन घटाएर अनि बिस्तारै बिस्तारै त्यसमा इन्ग्रिडियन्ट्सहरू, एरोमेटिक भेजिटेबल्स हालेर बनाइने स्पानियल सस, ब्राउन सस भन्छ, अर डेमिग्लास पनि भन्छ। जे भने पनि यो धेरै भास्ट वर्ड छ, त्यसले गर्दाखेरि जे भने पनि एउटै ससको रूपमा आउँछ, त्यो पनि एउटा मदर सस हो। यसबाट पनि तपाईँले चाहिँ अरू धेरै ससहरूको निर्माण गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यो पनि एउटा मदर सस हो। हामीले कुरा गऱ्यौँ टमेटो सस, हल्यान्डाइज होइन, अनि हल्यान्डाइज, स्पानियल, पाँचौँ नम्बरमा, बेसामेल सस, व्हाइट सस, जस्तै क्रिम, दुधहरू अनि फ्लावर, एग होइन, हरेक कुराहरू मिसाएर तपाईँको बनाइने एउटा सस छ, जसलाई चाहिँ व्हाइट सस भनिन्छ, जसलाई चाहिँ बेसामल सस पनि भनिन्छ। त्यो सस पनि एउटा के हो, मदर सस हो। त्यो पनि एउटा मेन बेस सस हो। त्यसमा तपाईँले अरू केही चिज हाल्नुभयो भने मोर्ने सस बन्छ, अरू केही हाल्नुभयो भने अरू सस बन्छ होइन। धेरैवटा रेसिपीहरू छ, धेरै रेसिपीहरूको निर्माण भएको छ। त्यसैले गर्दा यी पाँचवटा ससहरू जान्नु आवश्यक छ। टमेटो सस, हल्यान्डाइज सस होइन, बेसामल सस, स्पानियल सस आदि कुराहरू, यी पाँचवटा कुराहरू ससहरू हामीले सिक्यौँ भने भ्यालुटे सस होइन, त्यसै चाहिँ हामीलाई त्यहाँबाट अरू ससहरूको निर्माण गर्न सजिलो हुन्छ। त्यसले गर्दा मित्रहरू, बिस्तारै बिस्तारै हामी यो विषयमा सिक्दै जानेछौँ। यो विषयमा हामी सिक्दै लर्न गर्दै अगाडि बढ्नेछौँ। हाम्रो कलिनरीको यात्रा, हाम्रो कलिनरीको जर्नीलाई हामी डेफिनेटली टुङ्गोमा लगाएर छर्छौँ र हामी एउटा बेसिक, एउटा साधारण, एउटा राम्रो एउटा सेफ बन्न चाहन्छौँ, सिक्छौँ र सिकाउँछौँ। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला ताकि हाम्रो भिडियो तपाईँलाई सबैभन्दा पहिला पुगोस्। कमेन्ट गर्न नभुल्नुहोला र इन्टरेक्टिभ बन्न अवश्य पनि नभुल्नुहोला। Thank you very much. Bye bye. See you.